नमस्कार, जलजला खबर र राष्ट्रिय मिडिया मार्फतदेखि साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईँहरूलाई हार्दिक स्वागत। दर्शकवृन्द, हामीले हरेक दिन बिहान हरेक दिन राशिफल पछि तपाईँहरूको यो कार्यक्रम लिएर आउने गरिरहेका छौँ। स्थानीय विशेष कार्यक्रमहरू तपाईँहरू सामु लिएर आउने गरिरहेका छौँ। केही समय पहिले हामीले यस कार्यक्रमलाई नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्ने एउटा थलो बनाएका थियौँ भने केही समयपछि केही समय पहिलेदेखि जब यो नेपालमा कोरोनाको प्रभाव देखिन थाल्यो, त्यसको सङ्क्रमण बढ्न थाल्यो, त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। र यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका विभिन्न ठाउँका प्रमुखहरूलाई, जिम्मेवार व्यक्तिहरूसँग हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत त्यहाँको परेको कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि कस्ता सावधानीहरू अप्नाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँहरूलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र हामीले नेपालभरिका विभिन्न ठाउँका विभिन्न स्थानका स्थानीय प्रमुखहरूसँग, जिम्मेवार व्यक्तिहरू, जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। र अहिले आज यस कार्यक्रमको हाम्रो पहिलो अतिथि हुनुहुन्छ रोल्पा जिल्लाका लिबाङ रोल्पाका रोल्पा नगरपालिकाका नगर प्रमुख मेयर पूर्ण के सी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ अहिले रोल्पा नगरपालिकामा कोरोनाको प्रभाव, कोरोना र लकडाउनको प्रभाव?
रोल्पा नगरपालिकामा राज्यले दिएको लकडाउनको नीतिलाई हामीले कडाइपूर्वक पालना गरिरहेका छौँ र पालना गर्नको लागि यहाँको प्रशासन, प्रहरी, सेना, रेड क्रस सबैसँग मिलेर हामीले यसको वातावरण बनाइरहेका छौँ।
हजुर,
र अहिलेसम्म कोरोना सङ्क्रमणको रोकथामको लागि हाम्रो तर्फबाट पहल राम्रै भइरहेको छ।
जनचेतनाको लागि के कस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ?
हामीले यसको मूलत यो रोकथाम, कोरोना भाइरसको रोकथामको लागि, नियन्त्रणको लागि हाम्रो मूल कार्यक्रम भनेकै जनचेतना कार्यक्रमहरू भइरहेको छ।
हजुर
हामीले खास गरेर नगरपालिका स्तरमा नगर स्तरीय समन्वय समिति बनाएका छौँ।
हजुर।
त्यस्तै गरेर प्रत्येक वडाहरूमा वडा स्तरीय समन्वय समिति भएको छ र हामीले त्यो मार्फत त्यहाँ चाहिँ विभिन्न क्षेत्र, स्वास्थ्य क्षेत्र, विद्यालय क्षेत्र, आमा समूहहरू, वन समूहहरू, राजनैतिक दलहरू सबैसँग मिलेर हामीले कोरोना सङ्क्रमणको रोकथामको मूल विषय भनेकै साबुन पानीले हात धुने, सामाजिक दूरी कायम गर्ने र एउटा गाउँबाट अर्को गाउँमा नजाने, काठमाडौँ लगायत विदेश देश बाहिरका विभिन्न देशहरूबाट आउनुभएका समुदायलाई क्वारेन्टाइनमा राख्ने, यस्ता चाहिँ अब जनचेतनामूलक कार्यक्रमहरू गरेका छौँ। र हाम्रो तर्फबाट रेडियोहरूबाट त्यस्तै गरेर हामीले अडियो रेकर्ड गराएर सबै वडाहरूमा, सबै गाउँहरूमा यो सङ्क्रमण फैलिन नदिनको लागि सतर्कता अपनाउन भनेर हामीले गाउँहरूमा विभिन्न चाहिँ कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
गरिब, दुखी, निम्नवर्गीय परिवारको लागि मजदुरी गरी खाने मजदुरहरूको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ मेयर साहब?
हामीले सबै वडाहरूमा मूलत तथ्याङ्क सङ्कलनको कामलाई अगाडि बढायौँ।
हजुर।
प्रत्येक वडाहरूमा साँझ बिहान चुलो नजल्ने कति हुनुहुन्छ, उहाँहरूको अवस्था के छ भनेर वडा मार्फत, आमा समूह मार्फत, वन समूह मार्फत तथ्याङ्क सङ्कलन गऱ्यौँ र सङ्कलन गरिसकेपछि निकै धेरै विपन्न परिवारको लागि हामीले राहत वितरण कार्यक्रमलाई चाहिँ अगाडि बढायौँ र राहत वितरण कार्यक्रम हाम्रो सबै वडामा सकिसकेको छ।
राहत वितरण सन्दर्भमै राहत जनगुनासो के रहेको छ? विभिन्न क्षेत्र विभिन्न ठाउँका स्थानीय जनताहरूको जनगुनासो के रहेको छ भने राहत लक्षित वर्गसम्म पुगेन, राजनीति चल्यो, नातावाद कृपावाद चल्यो भन्ने जनगुनासो रहेको छ। रोल्पा नगरपालिकामा के छ अवस्था?
हामीले यो देशभरिको जनताहरूबाट, विभिन्न समुदायहरूबाट आएका यस्तो गुनासोहरूलाई सम्बोधन गर्ने प्रयास हाम्रो नगरपालिकाको तर्फबाट रहेको छ।
हजुर।
त्यस्तो नहोस् भनेर हामीले सर्वोदय संयन्त्र बनाएर छनौट समिति बनाएका थियौँ। खास गरेर वडाले आफै छान्ने भन्दा आमा समूहहरूले यसको घरमा चुलो बल्दैन, आज साँझ खाने छैन, भोलि बिहान खाने छैन भनेकालाई हामीले त्यस्तो चाहिँ समुदायलाई लक्षित गरेर यो राहत वितरण कार्यक्रम गऱ्यौँ। त्यसैले हाम्रो ठाउँमा अब केही पनि गुनासो नआउने भन्ने त छैन, तैपनि हामीले गुनासोहरूलाई सम्बोधन गर्ने किसिमले कार्यक्रम राहत वितरण कार्यक्रमलाई अगाडि बढायौँ। अब यसमा के हुन सक्दछ भने कहिलेकाहीँ कुनै कमजोरीहरू कहीँ भएको छ भने त्यसलाई सच्याउने कुरामा त हामी छौँ, तर हामीले बाहिरबाट जे जति शिक्षा लियौँ यो राहत वितरणको सम्बन्धमा त्यसबाट शिक्षा लिएर हामीले सकभर गुनासो नआउने गरेर राहत वितरण अगाडि बढायौँ।
र यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको लागि कस्तो व्यवस्था, कस्तो सुविधा प्रदान गर्नुभएको छ मेयर साहब?
हामीले स्वास्थ्य कर्मीहरूको लागि सम्भवतः जिल्लामा पहिलो पटक नै हामीले पिपी सेटहरू लिएर हस्तान्तरण गऱ्यौँ।
हजुर।
जस्तो रोल्पा जिल्लाको मुख्य क्षेत्र भनेको जिल्ला अस्पताल हो स्वास्थ्य कर्मीहरूको, उहाँहरूले नै कोरोना सङ्क्रमणका बिरामीहरूलाई राम्रोसँग हेर्नुहुन्छ। रेफर जिल्लाभरिबाट रेफर गरेकाहरूलाई उहाँहरूलाई चाहिँ हामीले पिपी सेटहरू, बेडहरू र विभिन्न चाहिँ ग्लोभ्सहरू, मास्कहरू चाहिँ दियौँ। त्यस्तै गरेर रेड क्रस यो एम्बुलेन्स चालकहरूको लागि पनि हामीले उहाँहरूले हामीलाई पनि चाहियो भन्ने कुरा गर्नु पऱ्यो। बिस्तारै स्थानीय किराँतहरू पनि हामीले गाउनहरू चाहिँ दियौँ र नगरपालिकाका सबै स्वास्थ्य चौकीहरूमा पिपी सेट चाहिँ पुऱ्यायौँ र स्वास्थ्य कर्मीहरूसँग हामीले सहजीकरण गरेर अगाडि बढेका छौँ। र हामीले मूलतः सङ्क्रमणका बिरामीहरू जाँच्दाखेरि उहाँहरूलाई पनि सुरक्षित हुने किसिमले हाम्रो नगरपालिका क्षेत्रबाट गर्नुपर्ने कामहरू गरेका छौँ।
विश्वका विकसित मुलुकहरू अमेरिका, इटली, स्पेन जस्ता देशमा कोरोनाको संक्रमण र त्यसबाट मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहेपछि यदि त्यस्तै अवस्था त्यस्तो नहोस् तर रोल्पा नगरपालिकामा त्यस्तै परिस्थिति आइलाग्यो भने त्यसको लागि पूर्व तयारी तपाईँहरूको के रहेको छ?
अब हाम्रो खास गरेर स्वास्थ्यको क्षेत्रमा निकै अब्बल मानिने इटली, अमेरिका, स्पेन जस्ता देशहरूले पनि कोरोना सङ्क्रमणको लागि सङ्क्रमण भइसकेपछि त्यसको उपचार गर्ने सामर्थ्य छैन भने हाम्रो पनि उपचारकै लागि त हाम्रो सामर्थ्य नगरपालिकाको त्यस्तो हुँदैन, तर हामीले सकभर रोकथामको लागि, सङ्क्रमणलाई नियन्त्रणको लागि हाम्रो तर्फबाट यो लकडाउनको नीतिलाई कडाइपूर्वक पालना गर्छौँ। नेपालभन्दा बाहिरका विभिन्न देशहरू, भारत लगायतका विभिन्न देशहरूबाट आएका मान्छेहरूको तथ्याङ्क राखिरहेका छौँ। त्यस्तै गरेर काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रबाट आएका मान्छेहरूको पनि हामीले उहाँहरूलाई क्वारेन्टाइनमा राखेर हेरिरहेका छौँ। त्यसैले अहिले यहाँ गाउँ गाउँमा खास गरेर क्लबहरूले, विभिन्न समुदायहरूले आफ्नो गाउँबाट अर्को गाउँमा जान नदिने, अर्को गाउँबाट आफ्नो गाउँमा चाहिँ नचिनेका मान्छेहरूलाई आउन नदिने चाहिँ नीति अवलम्बन गरिरहनु भएको छ। त्यसैले सक्रियतापूर्वक जनस्तरसम्म अहिले यो लकडाउनलाई कडाइपूर्वक पालना गर्ने हाम्रो मूल कुरा छ। त्यसपछि क्वारेन्टाइनको व्यवस्था, आइसोलेसन सेन्टरहरूको कुरा त छँदैछ, त्यो स्वास्थ्य कर्मीहरूसँग मिलेर अगाडि बढाइन्छ।
जुन तपाईँ रोल्पा जिल्लालाई, रोल्पा नगरपालिकालाई कोरोनादेखि मुक्त नगरपालिका बनाउँछु भनेर लाग्नु भएको छ, तपाईँ त्यसमा सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद मेयर साहब।
यहाँको च्यानल यहाँ र यहाँको सम्पूर्ण टिमलाई रोल्पा नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद छ।
हस्, thank you. दर्शकबिन, उहाँ हुनुहुन्थ्यो लिवाङ रोल्पाका रोल्पा नगरपालिकाका नगर प्रमुख मेयर पुर्ण के सी। उहाँले रोल्पा नगरपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइरहनुभएका सावधानीहरूको विषयमा कुराकानी गर्नुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रममा यो कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाइरहेका सावधानीहरूको विषयमा नेपालका विभिन्न क्षेत्रका विभिन्न स्थानीय तह प्रमुखहरूसँग, जिम्मेवार व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत कुराकानी गर्दै आइरहेका छौँ। हाम्रो यस कार्यक्रमको दोस्रो अतिथि हुनुहुन्छ रोल्पा जिल्लाका परिवर्तन गाउँपालिकाका अध्यक्ष भिमकान्त डाँगी। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
हेलो,
स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
कस्तो छ अहिले परिवर्तन गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव?
लकडाउन त प्रभावकारी नै छ।
हजुर,
बाहिरबाट कुनै पनि मान्छेहरू आएका छैनन् र यहाँ एउटा वाडाबाट अर्को वाडामा पनि जाने कुरालाई हामीले कडाइ गरेका छौँ र साबिकका वाडाहरूबाट पनि साबिकै अर्को वाडामा जानको लागि पनि त्यहाँ एउटा समिति बनाएर सोधपुछ गरेर जानकारी दिएर मात्रै जाने व्यवस्था हामीले गरेका छौँ र हालसम्म लकडाउन प्रभावकारी रूपमा हामीले कार्यान्वयन गरेका छौँ।
जनचेतनाको लागि के कस्ता कार्यक्रमहरू आयोजना गर्नुभएको छ?
हामीले जनचेतना कार्यक्रम अन्तर्गत यो प्राकृतिक प्रकोप व्यवस्थापन समितिको बैठक बसेर हामीले चैत्र 7 8 गते र हामीले लगभग सबै परिवर्तन गाउँपालिकामा 4135 घर धुरी छन्।
हजुर
त्यो सबै घर धुरीमा पुग्ने गरेर हामीले डब्लुएचओले यो कोरोना भाइरसका लक्षणहरू उल्लेख गरेको छ र नेपालको स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागले जसरी एउटा नक्सा बनाएको छ त्यसको आधारमा हामीले पर्चा छापेर घर घर पुर्याउने व्यवस्था गरेका छौँ। एउटा अर्को वाडा कार्यालय मार्फत वाडा अध्यक्षज्यूहरूको नेतृत्वमा हामीले माइकिङ गर्ने, त्यस्तै गरेर समिति बनाएर सचेतनाका कार्यक्रमहरू टोल टोल बस्ती बस्तीमा बताउने गरिकन हामीले यस्तै प्रकारका कार्यक्रमहरू निरन्तर गर्दै आएका छौँ।
हजुर। अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ?
हाम्रो अल्पत्रमा परेका यात्रुहरू अहिलेसम्म त्यस्तो जानकारीमा आएका छैनन्।
हजुर।
परिवर्तन गाउँपालिकाबाट दैनिक ज्यालादारी काम गर्नका लागि पोखरा र काठमाडौँ गएकाहरू नै अलिक विशेष छन्। लगभग 2500देखि 3000को हाराहारीमा काठमाडौँ र पोखरा इन्डियामा गरेर गएका छन् र तिनीहरूले अहिलेसम्म हामी अल्पत्र परेको सिमानामा भनेर जानकारी गराएका छैनन्। बरु इट्टा भत्ताबाट हामीलाई यो खुलेपछि आउन पाइन्छ कि पाइन्न भन्ने सम्मका जानकारी हामीलाई गराएका छन् र सीमा नाकामा भारतको सीमा क्षेत्रमा कहीँ अल्पत्र भएको खबर अहिलेसम्म हामीले सुन्न परेको छैन।
अनि गरिब दुखी मजदुरी गरी खाने निम्न वर्गीयको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ अध्यक्षज्यू?
सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले एउटा राहत वितरणको एउटा कार्यविधि वा निर्देशिका हामीलाई पठाएको छ। त्यो निर्देशिका हामीले वार्ड वार्डमा पठाएका छौँ। वार्ड समितिबाट त्यसको लगत डाटा सङ्कलन गर्ने काम भइरहेछ र अहिलेसम्म आज हाम्रो कार्यपालिकाको बैठक छ।
हजुर।
कार्यपालिकाको बैठकमा लिएर वार्ड अध्यक्ष आउँदै हुनुहुन्छ। परिवर्तन गाउँपालिकामा 4135 घर मध्ये दैनिक ज्यालादारी गरेर खानेहरूको सङ्ख्या एकदमै कमै छ। अब हाम्रो यहाँ निर्वाहमुखी खेती प्रणाली गर्ने भएको हुनाले मकै गहुँ जौको व्यवस्था आफै पनि छ। तर अहिलेसम्म हामीले राहत वितरण गर्ने कार्यक्रम त हामीले बनाएका छौँ, त्यसको डाटा लिइरहेका छौँ। अहिलेसम्म हामीले वितरण गरेका छैनौँ र हामीले भोलि पर्सिसम्म त्यो डाटा आइसकेपछि गर्छौँ।
र यो राहत वितरणकै सन्दर्भमा राहत लक्षित वर्गसम्म पुगेन, यो राहत वितरण गर्दा राजनीति भयो, अनि त्यसपछि नातावाद कृपावाद बढी चल्यो भन्ने जनगुनासो रहेको छ। परिवर्तन गाउँपालिकामा के छ अध्यक्षज्यू अवस्था?
कोरोना भाइरसले कुनै राजनैतिक पार्टी विशेषको मान्छे नचिन्ने भएको हुनाले राजनीति पनि भन्दैन, केही पनि भन्दैन।
हजुर
हामी त्यो मान्यताबाट माथि उठेर यो राजनीतिक पार्टीको त्यो राजनीतिक पार्टीको भनेर हामीले छुट्याउनु छैनौँ।
हजुर।
दैनिक ज्यालादारी गरेर खाने मजदुरहरूलाई र जुनसुकै आस्था विश्वास बोकेको मान्छे त्यसलाई हामीले वितरण गर्नेछौँ। हाम्रो दायित्व, हाम्रो कर्तव्य हो र स्थानीय तहले त्यसो गर्नुपर्छ। त्यसो गरियो भने मात्रै जनताको अभिभावकको रूपमा स्थानीय सरकार स्थापित हुन्छन् र त्यो स्थापित हुने मान्यता अनुरूप नै हामीले अगाडि बढाउनेछौँ र अहिलेसम्म ज्यादा त्यसो गरेका छौँ। त्यसो हुनेबाट हामी धेरै माथि उठेर यसलाई व्यवस्थित गर्ने प्रयत्न गर्छौँ।
र यस्तो अवस्थामा कोरोना र कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी र सञ्चार स्वास्थ्य कर्मीहरूको लागि कस्तो व्यवस्था प्रदान गर्नुभएको छ?
अब नेपालमा आफै विकासोन्मुख देश भएको हुनाले र विकसित देशहरूको तुलनामा त्यही स्तरको बन्दोबस्ती यहाँ हुन्छ भन्ने कुरा हामीले त्यो मान्न हुँदैन, त्यो विश्वास पनि लिन हुँदैन। आज जसरी विकसित मुलुकहरू एकपछि अर्को घुँडा टेक्दै गइरहेका छन् स्वास्थ्य सामग्री इत्यादिको अभावले, नेपालमा त्यो समस्या त छँदैछ र त्यसका बावजुद पनि हामीले अग्रपंक्तिमा खट्ने स्वास्थ्य कर्मीहरूको लागि आएर पिपिईको व्यवस्था, त्यसपछि ज्वरो नाप्ने थर्मल गनको व्यवस्था गरेका छौँ हामीले सक्दो।
हजुर हजुर।
र सुरक्षाकर्मीहरूको लागि पनि हामीले त्यस्तो व्यवस्था गरेका छौँ। एम्बुलेन्स चालकको लागि पनि हामीले त्यो व्यवस्था गरेका छौँ। जति हाम्रो साधन स्रोतले भ्याएसम्म कुनै कन्जुसाइ नराखेर त्यसलाई व्यवस्थित गर्ने उपलब्ध भएसम्म हामीले दिने प्रयत्न गरिरहेका छौँ।
र यदि अमेरिका, स्पेन, इटली जस्ता विकसित मुलुकहरूमा जुन महामारी फैलिरहेको छ त्यस्तै अवस्था यदि परिवर्तन गाउँपालिकाभित्र भित्रियो भने त्यसको लागि तपाईँको पूर्व तयारी के रहेको छ अध्यक्षज्यू?
हाम्रो पूर्व तयारी करिब यो एक महिना भइसक्यो हामी तयारीमा लागेको। कुनै पनि मान्छेहरूलाई आफ्नो घरबाट बाहिर ननिस्किन भनेका छौँ र पहिलो औषधि यो नै हो। र जानै परे पनि त्यो टोलबाट एउटा समिति बनाइएको छ, त्यो समितिबाट जानकारी गराएर जाने र बाहिरबाट आएको मान्छे कहाँबाट आएको, के गरेको, त्यसको हिस्ट्री, त्यसको विगत बुझेर मात्रै आउन दिने भनेका छौँ।
हजुर।
यो नै अहिलेसम्मको प्रभावकारी कदम र उचित औषधि हो भन्ने हाम्रो बुझाइ छ। र यसरी नै विकसित देशहरूले कोरोना भाइरस नियन्त्रणमा ल्याउन र रोकथाम गर्न उनीहरूले प्रभावकारी कदम नै यही हो भनेको हुनाले पहिलो कुरा त हामी यसैमा जोड दिन्छौँ र त्यो सँगसँगै आइहाल्यो भने पनि हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ। बाहिरबाट आउने मान्छेहरू छ, हाम्रा 6वटा वाडा छन्, 6वटा वाडामा 6 पनि क्वारेन्टाइनमा छन् र हालसम्म लगभग 26 जना हामीले त्यहाँ बसाल्ने व्यवस्था गरेका छौँ। र मुख्य कुरा त सचेतना कुरा, त्यसपछि नियमित सरसफाइको कुरा र नियमित रूपमा साबुन पानीले हात धुनुपर्छ भन्ने कुरालाई हामीले बढीभन्दा बढी जोड दिएर अगाडि बढाएको हुनाले अमेरिका, इटाली, स्पेन जस्तै यहाँ महामारीको रूपमा आउँछ भन्ने कुरा आजको दिनसम्म, किनभने लकडाउन गरेको 28-29 दिन भइसक्यो, के अरे 18-19 दिन, 18-19 दिनको बिचमा कुनै पनि मान्छे न दाङबाट न घोराइबाट एका मान्छे त आइरहेका छन्। केही डेरा गरेर बस्ने मान्छेहरू विदेशहरू पनि नआएको हुनाले, इन्डियादेखि नआएको हुनाले यहाँ त्यो रूपमा फैलिन्छ भन्ने कुरा त देखिँदैन।
समय र सूचनाको लागि तपाईँ धेरै धेरै धन्यवाद। र जुन तपाईँ लागि पर्नु भएको छ परिवर्तन गाउँपालिकामा कोरोना प्रवेश हुन दिँदैन भन्ने त्यो मिसनमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना अध्यक्षज्यू।
धन्यवाद। मेरो कुरा अनलाइन मार्फत राख्ने अवसर प्रदान गरेकोमा अनलाइनका सबै प्रियलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रोल्पा जिल्लाका परिवर्तन गाउँपालिकाका अध्यक्ष निमकान्त डाँगी। उहाँले परिवर्तन गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि उहाँहरूले अपनाउनुभएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका थियौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरूसँग उहाँ र जिम्मेवार व्यक्तिहरूसँग, जिम्मेवार पदमा रहेका व्यक्तित्वहरूसँग हामीले प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूसँग त्यहाँको अवस्था कस्तो रहेको छ र त्यसबाट बच्नको लागि, कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि उहाँहरूले अपनाउनुभएका सावधानीहरूको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीले साथ दिनुहोला भन्न चाहन्छु। र फेरि पनि एउटा कमेन्ट आएको छ, आरबी राणा मगरजीले गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ आरबीजी। गरभुजा नन्द मगरजीले एकदमै राम्रो लाग्दैछ हजुरको कार्यक्रम भन्नुभएको छ। Thank you so much गरभुजाजी। हाम्रो कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीले साथ दिनुहोला। सम्पूर्ण हाम्रो दर्शकहरूलाई म यही अनुरोध गर्न चाहन्छु। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ।
रोल्पा जिल्लाका माडी गाउँपालिकाका अध्यक्ष नन्द बहादुर पुन। माडी गाउँपालिकाको अवस्था कस्तो छ भन्ने विषयमा म उहाँहरूसँग कुराकानी गर्दैछु। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ माडी गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो रहेको छ?
हाम्रो माडी गाउँपालिकामा कोरोनाको चाहिँ असर र लकडाउनको चाहिँ प्रभावको कुरा गर्दा कोरोना हाम्रो चाहिँ माडी गाउँपालिकामा चाहिँ अहिले रहने हुने कुरो पनि भएन। तपाईँलाई थाहा छ नेपालमा चाहिँ अब सबैलाई सङ्क्रमणमा छैन होइन।
हजुर हजुर
अब त्योबाट बच्नको लागि नेपाल सरकारले चाहिँ लागू गरेको लकडाउनको चाहिँ राम्रो पालना भएको छ हाम्रो चाहिँ गाउँपालिकामा। सबै जनताहरू यसलाई चाहिँ अब साथ समर्थन दिएका छन् होइन।
हजुर।
र चाहिँ अब यसलाई अझै चाहिँ अब केही दिन चाहिँ लम्ब्याउन पाए हुन्छ भन्ने खालको सबै जनताको जनमत पनि त्यस्तो देखिन्छ। ठिकै छ, राम्रो खालको एउटा प्रभाव परेको छ र चाहिँ सरकारको योजना नीतिलाई राम्रो समर्थन दिइराखेका छन् जनताले।
कोही सङ्क्रमित शङ्कास्पद बिरामी अथवा कोही भेट्नु भएको छ कि छैन जो शङ्काको घेराभित्र रहेका?
त्यस्तो छैन, हामीले त्यसको तयारी गरेका छौँ होइन। जस्तो अहिले हाम्रो माडी गाउँपालिकामा 45जना एउटा चाहिँ अब स्कुलमा होइन माडी भवनमा चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ भनेदेखि अन्य चाहिँ केही अब वडाहरूमा चाहिँ सीमित 2 जना 3 जना पनि त्यहाँ क्वारेन्टाइनमै हुनुहुन्छ भनेदेखि अहिलेसम्म त्यस्तो रिपोर्ट छैन।
हजुर
हामी कहाँ चाहिँ अब कोही बिरामी भएको त्यो शङ्कास्पद रहेका त्यस्तो केही छैन। स्वास्थ्य पनि हामीले खटाएका छौँ, त्यस्तो खालको जानकारी छैन अहिलेसम्म हामीलाई।
हजुर। र अल्पत्र परेका यात्रुहरूलाई गन्तव्यस्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ अध्यक्षज्यू?
त्यस्तो चाहिँ हाम्रो गाउँपालिकामा चाहिँ अल्पत्रै परेर बिचमै कुनै त्यस्तो फसिरहेको स्थिति केही छैन। खास गरी काठमाडौँ चाहिँ अब मजदुर गर्न गएकाहरू काठमाडौँबाट आउन सकेका छैनन्। त्यो हाम्रो प्रयत्न हुँदाहुँदै पनि अहिले पछिल्लो चरणमा जिल्ला प्रशासनको सिफारिसले काम दिँदैन, त्यो सिधै माथि जिल्लाले दिने हो होइन।
हजुर।
त्यसो गर्दाखेरि अब चाहिँ उहाँ काठमाडौँ हुनुहुन्छ त बिच बाटोमा त्यो अल्पत्र परेको स्थिति छैन र उहाँको चाहिँ त्यस्तो चाहिँ कुनै एउटा साधनको चाहिँ अनुकूल पारेर चाहिँ अब टाढीबाट कतैबाट हेरिरहेका होला। हामीले चाहिँ क्वारेन्टाइनमा राखेका छौँ, उहाँको इच्छा अनुसार होम क्वारेन्टाइनमा अथवा चाहिँ हामीले तोकेको ठाउँमा त्यो राखिराखेका छौँ र त्यस्तो स्थिति अहिले देखिन्न, अल्पत्र परेको अवस्था पनि छैन।
अनि गरिब दुखी मजदुरी गरी खाने निम्नवर्गीयको लागि कस्तो व्यवस्था, कस्तो सुविधा अथवा कस्तो व्यवस्था मिलाउनु भएको छ?
हो, ठिक भन्नुभयो। हामीले चाहिँ यो अब कोरोना भाइरसबाट उद्धार गर्नको लागि राहत कोष खडा गरेका छौँ, गाउँपालिकाको बजेट नै हामीले राखेका छौँ र अहिले हाम्रो गाउँपालिकामा हामीले चाहिँ त्यो ठ्याक्कै चाहिँ मजदुर गरेर खाने होइन, मजदुरी चाहिँ बिना चाहिँ बाँच्न नसक्ने स्थिति त्यो खासै हाम्रो गाउँपालिकामा ठुलो सङ्ख्यामा छैन।
हजुर।
हामी चाहिँ यो चाहिँ डाटा मागेका छौँ वडाबाट, पर्सि आइतबारको दिन कार्यपालिकाले त्यो टुङ्गो लगाउँछौँ र दिन आवश्यक सरेका ती परिवारलाई हामी चाहिँ रासन दिने गरी चाहिँ तयारी गरेका छौँ।
र यो कोरोना अरे यो राहत वितरणकै सन्दर्भमा राहत वितरण गर्दाखेरि नातावाद कृपावाद भयो, राजनीति चल्यो, लक्षित वर्गसम्म पुगेन भन्ने जनगुनासो रहेको छ। माडी गाउँपालिकामा कस्तो छ अवस्था?
होइन, त्यस्तो छैन, त्यस्तो हुन दिइन्न पनि। पहिलो कुरो त हामीले राहत अहिलेसम्म चाहिँ अब मान्य अन्तिम तयारीमा छ, पर्सि आइतबारमा त हामी त्यो फाइनल गर्छौँ होइन।
हजुर।
अब त्यो चाहिँ तपाईँको चाहिँ अब नाताका कुराहरू तपाईँको चाहिँ आफ्नो राजनीतिक आस्था राख्ने मान्छेहरूलाई मात्र दिने भन्ने कुरा हुँदैन। किन भन्नुहुन्छ भनेदेखि यो चाहिँ राष्ट्रिय समस्या हो, यो विश्वव्यापी समस्या हो। यतिखेर चाहिँ जनता आफ्नो अर्को भन्ने कुरा हुँदैन। अनि आम जनतालाई तपाईँको चाहिँ यो रोग भोगबाट बचाउनको लागि हामीले चाहिँ निष्पक्ष ढङ्गले चाहिँ वितरण गर्नुपर्छ। त्यो हुन दिइन्न, म दिन्न पनि।
अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको लागि कस्तो व्यवस्था, कस्तो सुविधा प्रदान गर्नुभएको छ अध्यक्षज्यू?
सामान्य यस्तो छ, तपाईँको चाहिँ सुरक्षाकर्मी र चाहिँ यो स्वास्थ्य कर्मीहरूले अग्रमोर्चामा हुनुहुन्छ होइन, उहाँहरू नै अगाडि हो। सबै तपाईँको चाहिँ कुनै पनि बिरामीलाई चाहिँ चेकजाँच गर्नु पऱ्यो भनेदेखि र लकडाउनको चाहिँ सफलताको लागि खट्नु पऱ्यो, सुरक्षाकर्मी खट्ने हो। त्यसैले उहाँलाई सामान्यतः अब हामीले चाहिँ यो उहाँको स्वास्थ्य चाहिँ अब सुरक्षाको ग्यारेन्टीको लागि हामीले सक्दो चाहिँ स्वास्थ्य सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ, वितरण गरेका छौँ होइन। अनि जहाँसम्म तपाईँको चाहिँ उहाँले चाहिँ अब अलि अतिरिक्त समय लिए बापत केही सेवा सुविधाको कुरा हो कि नेपाल सरकारले चाहिँ बनाएको नीतिलाई नै हामीले चाहिँ त्यो लागू गर्ने हो।
हजुर
अनि अहिलेसम्म हाम्रो गाउँपालिकाले छुट्टै उहाँलाई चाहिँ अब थप इनिसिएटिभ दिने कुरा अहिले त्यति गरेका छैनौँ। सायद भोलि चाहिँ तपाईँको कोरोना प्रभाव चाहिँ फैलियो भनेदेखि चाहिँ हामीले गर्नुपर्छ, किन भन्नुहुन्छ भने उहाँकै हातमा छ आम जनताको जीवन। र अहिले चाहिँ सामान्य अवस्थामा भइराखेको हुनाले हामीले त्यहाँसम्म सोचेका छैनौँ। तर स्वास्थ्य सामग्री हामीले चाहिँ पर्याप्त मात्रामा भए जति हामीले चाहिँ उहाँहरूलाई उपलब्ध गराएका छौँ होइन। अनि त्यो नै अहिलेसम्मको हाम्रो चाहिँ स्वास्थ्य उहाँप्रतिको चाहिँ अब केही तयारी अथवा चाहिँ उहाँलाई हामीले गरेको व्यवस्था हो।
हजुर।
र विश्वका विकसित मुलुकहरू जस्तै अमेरिका, स्पेन, इटली जस्तो देशमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या बढ्दो अवस्थामा रहेको बेला, त्यसलाई नियन्त्रण गर्न असमर्थ भइरहेको बेला यदि त्यस्तै परिस्थिति त्यस्तो नहोस्, तर यदि माडी गाउँपालिकामा त्यस्तै परिस्थिति आइलाग्यो भने त्यसको लागि तपाईँहरूको पूर्व तयारी के रहेको छ?
ठिक हो, एकदम कुरा धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। जस्तो अहिले तपाईँको संसारका सबैभन्दा चाहिँ विकसित राष्ट्रहरू होइन, आफूलाई चाहिँ अब अब्बल ठान्ने राष्ट्रहरू नै तपाईँको यो कोरोना चाहिँ अब कोही कारणले गर्दाखेरि अलिक तहस नहस हुने स्थिति तथा उहाँको चाहिँ अन्य अन्य भएको छ के केसलाई होइन।
हजुर,
अब त्योबाट बच्ने एउटै मात्र उपाय के हो भन्नुहुन्छ भनेदेखि हामीले नेपाल सरकारको नीति जो लकडाउन घरमै बस्ने कुरा त्यसलाई पालना गर्नुपर्छ, त्यसको विकल्प छैन। त्यो बाहेक हामीले चाहिँ लापरवाही गऱ्यौँ भने हाम्रो चाहिँ अब गाउँपालिका रोल्पामा भन्दा तपाईँ देशमै चाहिँ फैलियो भने त्यसको सामना गर्न हामी सक्दैनौँ। केवल हामी रुनुभन्दा अरू विकल्प नहोला। त्यसकारण अब हामीले पहिलो कुरो त तपाईँको यो लकडाउनको नीति लागू गर्नुपर्छ, पालना गर्नुपर्छ र आइहाल्यो भनेदेखि पनि हामीसँग तपाईँको चाहिँ तयारी जस्तो अब तपाईँलाई थाहा छ, अब नेपाल आफैमा पनि तपाईँको चाहिँ अलिकति हरेक कुराले अभाव मुलुक देश भएको हुनाले अब सङ्घ प्रदेशले नै व्यवस्था गर्न सकिरहेको छैन, गाउँपालिकाले तत्काल सक्ने कुरो पनि भएन। तैपनि हामीले तपाईँको चाहिँ 2500 बेडको आइसोलेसन कक्ष सञ्चालन गरेको मतलब चाहिँ तयारी गरेका छौँ होइन। अनि त्यसपछि तपाईँको चाहिँ अब हाम्रो प्रत्येक वडाको मावि भवनहरू स्वास्थ्यको हामीले क्वारेन्टाइन चाहिँ अब स्थान भनेर तोकेर बसेका छौँ र आम जनतालाई चाहिँ चेतनाको लागि हामीले माइकिङहरू राखेका छौँ होइन। अनि यसको लागि तपाईँको चाहिँ यो भाइरसबाट बच्नको लागि विभिन्न संयन्त्रहरू खडा गरेका छौँ होइन। आमा समूह, तपाईँ स्वयंसेविकाहरू, क्लबहरू, विद्यार्थी, शिक्षक, आम जनतालाई हामीले परिचालन गरेका छौँ। यो नै हाम्रो तपाईँको चाहिँ त्यो चाहिँ बस्नको तयारी हो। आइहाल्यो भनेदेखि अब सम्भवतः तपाईँको हाम्रो गाउँपालिकाले चाहिँ सक्ने प्रयत्न हामीले गर्नुपर्छ। यदि सकेनौँ भने प्रदेशसँग सँगसँगै चाहिँ कोअर्डिनेसन गरेर हामी चाहिँ अब बिरामीलाई बचाउने कुरा र चाहिँ रोग विस्तार हुन नदिने कुरामा हामी त्यहाँ चाहिँ तत्पर हुनुपर्छ र त्यो तयारीमा हामी रहनुपर्छ र चाहिँ त्यो मानसिकतामा छौँ।
जुन तपाईँ लागिरहनु भएको छ माडी गाउँपालिकालाई कोरोना सङ्क्रमण मुक्त गाउँपालिका बनाउँछु भन्ने, त्यसमा तपाईँ सफल हुनुहोस्, मेरो शुभकामना र समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
ल धन्यवाद। छोटो समयमा केही कुरा राख्न दिनु। हामी पूर्ण तयार छौँ। कोरोना चाहिँ प्रभाव हुन नदिनको लागि के गर्नुपर्छ हरदम हरपल हामी चाहिँ खट्नेछौँ र खटिरहेको छौँ।
हजुर, हस्, thank you तपाईँलाई। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रोल्पा जिल्लाका माडी गाउँपालिकाका अध्यक्ष नन्द बहादुर पुन। उहाँले माडी गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि उहाँहरूले अप्नाइरहनुभएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ र नेपालभरिका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरूसँग, जिम्मेवार निकायका प्रमुखहरूसँग, जिम्मेवार व्यक्तित्वहरूसँग त्यस ठाउँको सम्बन्धित ठाउँमा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि उहाँहरूले कस्ता सावधानीहरू अप्नाइरहनु भएको छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँ यो कार्यक्रम यसै गरी अनिस तामाङजीले गुड मर्निङ the भन्नुभएको छ। गुड मर्निङ अनिसजी। म नुवाकोट ककनी गाउँपालिका 4बाट अनिस तामाङ सञ्चय हुनुहुन्छ। धन्यवाद हजुर, धन्यवाद द हजुरलाई लाइभमा आइदिनु भएकोमा र सम्पूर्णलाई कोरोनाको बारेमा जानकारी गराइदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्नुभएको छ। Thank you so much अनिसजी। तपाईँले कार्यक्रम कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र नुवाकोट जिल्ला नुवाकोट ककनी गाउँपालिका 4मा कोरोनाको प्रभाव के कस्तो रहेको छ र तपाईँहरू कसरी सावधानीहरू अप्नाइरहनु भएको छ, लकडाउनको प्रभाव कस्तो रहेको छ, हामीलाई जानकारी दिनुहोला भन्न चाहन्छु। फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत हामीसँग रोल्पा जिल्लाका स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घर्ती, हाम्रो प्रत्यक्ष टेलिफोन
सुनिल स्मृति गाउँपालिका।
सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घर्ती हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हामीसँग जोडिन आइपुग्नु भएको छ। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
हजुर धन्यवाद हजुर।
कस्तो छ अहिले सुनिल स्मृति गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव?
सुनिल स्मृति गाउँपालिकामा अब लकडाउन प्रभावकारी ढङ्गको लकडाउन छ र अब यो विश्वव्यापी रूपमा देखिएको कोरोनाको अब मनोवैज्ञानिक हिसाबले एउटा सन्तास छँदैछ, तर अहिलेसम्म त्यो किसिमको कुनै अब लक्षणहरू नदेखिएको हुँदाखेरि अहिलेसम्म भन्नुहोस् न हामी खुसी व्यक्त गरिरहेका छौँ, तर एउटा सन्तास अवश्य पनि छ।
हजुर हजुर। र जनचेतनाको लागि कस्ता कार्यक्रमहरू आयोजना गर्दै आइरहनु भएको छ?
हजुर, अलिक
जनचेतनाको लागि कस्तो कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ भने?
सुनिल स्मृति गाउँपालिकाले जनचेतना अभिवृद्धिको निम्ति अब हामीले वार्ड वार्डमा माइकिङ गरेका छौँ। वार्ड वार्डमा अब कोट्टालहरू छन् र कोट्टाल मार्फत हामीले हात पार्ने र औगास्ने काम गरिरहेका छौँ।
हजुर।
र जनताहरूलाई भन्नुहोस् न यो कोरोनाको बारे, कोरोना के हो, कोरोनाबाट हामी कसरी बच्ने होइन, यसको अब यो समस्याको हल के हुन सक्छ, हामी कसरी बच्न र बचाउन सक्छौँ भन्ने हिसाबले हामी अवेरनेसका कामहरू गरिरहेका छौँ। प्रत्येक वार्ड, प्रत्येक टोल, बस्ती बस्तीमा पुगेर हामी विभिन्न संस्थाहरूसँग, विभिन्न रेड क्रस, सुरक्षाकर्मी, स्वास्थ्यकर्मीको साथ लिएर हामी अवेरनेस काम गर्ने गरिरहेका छौँ।
र यसै गरी अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ? अति आवश्यक रूपमा अति आवश्यक यात्रा गर्नुपर्ने कोही यात्रुहरूको लागि।
अहिले हामी लकडाउनमै भएको हुँदाखेरि अब केही चाहिँ साह्रै समस्यामा परेका, जस्तै इन्डियादेखि केही त आफै पनि भन्नुहोस् न यहाँ रातारात हिँडेर पनि आइपुग्नु भएको छ, बागलुङदेखि अनि पोखरादेखि, केही अब इन्डियाको सिमानादेखि केही हिँडेर पनि आउनु भएको छ, जो हामीले जानकारी नै दिएर आइसक्नु भएको छ भने केही लकडाउन हुनुभन्दा अगाडि केही मान्छेहरूलाई हामीले केही गाडीको व्यवस्थापन गरेर पनि अब ती समस्याहरूलाई हामीले हल गरेका थियौँ।
हजुर
र अहिले सरकारकै निर्णय एक गाउँपालिकाबाट अर्को गाउँपालिका पनि लकडाउन गर्ने भन्ने स्थिति भइसकेपछि यो पछिल्लो पिरियडमा हामीले भन्नुहोस् न उहाँहरूलाई लिन सकिरहेका छैनौँ। र तर पनि केही ती भनौँ न रोजीरोटीको निम्ति काम गर्न गएका मजदुरहरू, विद्यार्थीहरू उतै अट्केर बसिराखेका छौँ, हामीले पास दिनु पर्यो, हामी छिटो हाम्रो घरमा परिवार भेट्न चाहन्छौँ भन्ने किसिमको हामीलाई प्रेसर चाहिँ अवश्य पनि छ।
हजुर।
र यो लकडाउन अलिकति भन्नुहोस् न र 3 गतेसम्म हेरौँ, 3 गतेसम्म वेट गर्नुहोस्, त्यसपछि हामी सोच्नेछौँ भनेर उहाँहरूले भनेका छन्।
र लेखनाथ लुइटेलजीले कति ठाउँहरूमा गाउँपालिका र नगरपालिकाको स्वीकृतिले काम गरेको छैन भन्ने गुनासो छ, के हो वास्तविकता भनेर प्रश्न गर्नुभएको छ। वास्तविकता के हो अध्यक्षज्यू?
यो अवश्य पनि हो। अहिले चाहिँ के माथि हाम्रो गृह मन्त्रालयबाट नै सिधै निर्देशन छ होइन।
हजुर
अहिले हामीले एक गाउँबाट अर्को गाउँपालिकामा जानको निम्ति, अर्को अन्तर जिल्ला जानको निम्ति अब सिधै जिल्ला प्रशासन अलिकति सिडिओ साहबको सिफारिसमा मात्रै भन्नुहोस् न आवत जावतको निम्ति पास दिने अब निर्णय रहेको हुँदाखेरि स्वाभाविकै हिसाबले गाउँपालिकाको भन्नुहोस् न दिएको पासले काम गर्दैन होइन, हामीले त्यो माथिबाट त्यो निर्देशन छ। यो लकडाउनको कारण नै भन्नुहोस् न कोरोनाको प्रभावले नेपालमा चाहिँ अलिक भन्नुहोस् न मत्थर भएको हामी पाइरहेका छौँ र यो नै ठिक छ भन्ने कुरामा हामी पनि स्वीकारेका छौँ।
हजुर।
र त्यो हिसाबले केही अवश्य पनि आवजात गर्ने जनमानसहरूलाई केही समस्या पक्कै पनि परेको छ, तर पनि फेरि हामी जहाँ छौँ अहिले सबै कोरोनाको विरुद्धमा हामी जुट्नुपर्नेछ, हामी बच्नुपर्नेछ, अरूलाई पनि बचाउनु पर्नेछ, त्यो हामी सबैको एउटा दायित्व बनेको छ। त्यसकारण जहाँ जहाँ छौँ तत्त ठाउँमा बस्ने गरौँ र यो कोरोनाको अलिकति केही मत्थर भयो भने, केही कम भयो भने अब तपाईँहरूलाई हामी आफ्नो गाउँठाउँमा ल्याइ पुर्याउनेछौँ भनेर ती मनहरू, ती भावनाहरू, ती मागहरूलाई हामीले चाहिँ भन्ने गरेका छौँ फोन मार्फत।
गरिब दुखी मजदुरी गरी खाने निम्नवर्गीय परिवारको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ अध्यक्षज्यू?
हाम्रो गाउँपालिकामा गाउँपालिका स्तरीय विपद व्यवस्थापन समिति छ र वडा वडामा पनि विपद व्यवस्थापन समिति छ हाम्रो। र त्यो विपद व्यवस्थापन समितिले जो जो साँच्चीकै यो लकडाउनको कारणले समस्यामा परेको, साँझ बिहान खान अप्ठ्यारो परेको, जो जसको चुलो को आगो निभेको यस्ता घर परिवारहरूको हामी लिस्ट तयार गरिरहेका छौँ र हामी केही अब रासनहरू पनि हामी स्टोर गर्दैछौँ र उहाँहरूलाई हामी वितरण गर्ने र अलिकति रासनको हिसाबले आपूर्ति गरिदिने, खानपिनलाई चाहिँ अभाव हुन नदिने भनेर गाउँपालिकाले हामी सोचिराखेका छौँ।
हजुर
त्यसको निम्ति हामी 40 लाख रुपियाँ कोष खडा गर्ने भनेर गाउँपालिका स्तरमा कोष पनि खडा गरेका छौँ। र अहिले केही वडाहरूले जसको साह्रै समस्या परेको छ, ती समस्या परेका व्यक्तिहरूलाई अहिले वडा लेभलबाट, वडामा पनि हाम्रो विपद व्यवस्थापन समिति छ, केही कोषहरू छ, त्यो कोष मार्फत हामी रासनहरू अलि थोरै थोरै पैमानामा अहिले पहिचान गर्दै, जसलाई चाहिँ खान नपुग्ने व्यक्तिहरूलाई पहिचान गर्दै वितरण गर्ने काम गरिरहेका छौँ।
जुन यो राहत वितरणकै सन्दर्भमा राजनीति भयो, नातावाद कृपावाद चल्यो, निम्न वर्गीयसम्म पुगेन, लक्षित वर्गीयसम्म यो राहत पुगेन, नातावाद कृपावाद बढी चल्यो भन्ने जनगुनासो रहेको छ। त्यस गाउँमा सुनिल स्मृति गाउँपालिकामा के छ अवस्था?
अवश्य पनि अब यो अहिले सर्वत्र सुन्नमा चाहिँ पाइएको छ होइन।
हजुर
विशेष गरी यो सहर बजारतिर, राजधानीतिर यी यस्ता अलिकति भन्नुहोस् न भेदभाव भए, पक्षपात भए भन्ने कुरा अलि हामी बढी सुन्नमा पाउँछौँ, अलि देख्न मिडिया मार्फत हामी देख्नमा पाएका छौँ। यदि यो अवश्य पनि यो यसो हो भने यो एकदम नितान्त गलत छ होइन।
हजुर।
र हामीले यतिखेर अब पक्षपात गर्ने कुरा, यतिखेर राजनीति गर्ने कुरा, यतिखेर भेदभाव गर्ने कुरा यो समस्या हो, यो कमजोरी हो। यतिखेर एक अर्काले बचाउने कुरा, आफू बाँच्ने कुरा, सबैले बचाउने कुरा प्रमुख कुरा हो। कोही यतिखेर समस्यामा परेको छ, कोही यतिखेर भोकमरीमा परेको छ, कसलाई यतिखेर कोरोनाले आक्रमण गरेको छ, त्यसलाई बचाउने कुरा होइन, त्यसलाई चाहिँ राम्रोसँग त्यो बारे चाहिँ जानकारी लिने कुरा र त्यो समस्यालाई हल गरिदिने कुरा त्यो हामी जनप्रतिनिधिहरूको दायित्व हो। यदि जो कसैबाट त्यस्ता गतिविधिहरू भएको छन् भने त्यो गलत छ, त्यसको हामीले निर्धार भर्सना गर्नुपर्छ होइन। र अब हाम्रो गाउँपालिकाको हकमा हेर्नुहुन्छ भन्दाखेरि हामी त्यस्तो गरेका छैनौँ। यद्यपि चाहिँ एकाध ठाउँमा त्यसो नहोला भन्न त सकिँदैन, तर ती त्यस्ता गतिविधिलाई हामीले गाउँपालिकातर्फ कन्ट्रोल गर्छौँ र हामी सबैले एकद्वार प्रणाली मार्फत अब यी यस्ता भन्नुहोस् न राहतहरू वितरण गर्ने काम गर्छौँ। यो हाम्रो अब दायित्व हो, यो हामी गरेर देखाउँछौँ।
यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीको लागि कस्तो सुविधा प्रदान गर्नुभएको छ?
अवश्य पनि अब यतिखेर यो कोरोनासँग लड्नको निम्ति हाम्रो फ्रन्ट लाइनमा अफेन्समा स्वास्थ्य कर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू नै हुनुहुन्छ जो रात दिन खटिराख्नु भएको छ। उहाँहरूलाई हामीले अब सरकारले माथि सङ्घीय सरकारबाट पनि केही बिमाको व्यवस्था गरेको छ, केही सेवा सुविधा रात दिन खटे बापत इन्सेन्टिभको कुरा पनि गरेको छ। यो कुरालाई चाहिँ हाम्रो गाउँपालिकामा खट्ने स्वास्थ्य कर्मीहरूलाई हामीले जानकारी पनि गराएका छौँ र गाउँपालिकाको तर्फबाट पनि हामीले उहाँहरूको भन्नुहोस् न केही रात दिन खटाइ बापत केही सेवा सुविधा उपलब्ध गराउने हामीले अब त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ। र उहाँहरूको सुरक्षाको निम्ति अहिले हामीसँग भएको सामग्रीहरू पिपिसी लगायतका अन्य जो केही सामग्री उपकरणहरू छ त्यो हामीले प्रदान गरेका छौँ, जो मार्फत अहिले उहाँहरू ती त्यस्ता बिरामीहरू, शङ्कास्पद बिरामीहरूलाई चेक जाँच गरिराख्नु भएको छ। सम्बन्धित घर बस्ती बस्तीमा पुगेर चेक जाँच गर्ने काम गरिराख्नु भएको छ र अन्ततः अहिले हामी यसरी लागिराखेका छौँ।
हजुर। अमेरिका, स्पेन, इटली जस्ता विकसित मुलुकहरूमा कोरोनाको संक्रमण र मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहँदा यदि त्यस्तै परिस्थिति त्यस्तो नहोस् तर सुनिल स्मृति गाउँपालिकामा त्यस्तै परिस्थिति आइलाग्यो भने तपाईँहरूको पूर्व तयारी के रहेको छ अध्यक्षज्यू?
यो विषयमा हामीले अहिले 27 बेडको हामीले क्वारेन्टाइन बनाएका छौँ र हाम्रो वडा वडामा पनि केही समुदाय भवनहरू, केही चाहिँ अब स्कुलहरूलाई हामीले प्रयोग गरेर केही अस्थायी रूपमा त्यहाँ क्वारेन्टाइन बनाएका छौँ होइन।
हजुर।
र केही व्यक्तिहरूलाई होम क्वारेन्टाइनमा राखेका छौँ, केही चाहिँ अब वडा वडामा पनि वडाको क्वारेन्टाइनमा पनि बस्नु भएको छ। हामीले गाउँपालिका स्तरीय जसलाई आइसोलेसन केन्द्रको रूपमा प्रयोग गर्ने गरी अब हामीले 27 बेडको चाहिँ त्यो क्वारेन्टाइन बनाएका छौँ। जो ठाउँमा अहिले चेक जाँच गऱ्यौँ हामीले त्यही सुनिल स्मृति गाउँपालिकामा, त्यहाँ उहाँहरूको राम्रो पक्ष तपाईँलाई सकारात्मक कुरा मैले सुनाउन चाहेँ।
हजुर
र अहिलेसम्म स्वाब परीक्षण गराएका छौँ, जो 4जनाको नेगेटिभ देखा परेको छ।
हजुर।
र आउला यी यस्ता समस्याहरूलाई हामी अब भन्नुहोस् न व्यवस्थापन गर्ने गरी प्रारम्भिक हिसाबले हामीले के तयारी अवस्थामा छौँ। तर यसको मात्रा के हुन्छ, यसको रूप के हुन्छ, यसले अलिक विकराल रूप लियो भने अब यति हाम्रो तयारीले पुग्दैन। अब यसको निम्ति हामीले हाम्रा विकासको निम्ति आएका बजेटहरूलाई कटाएर भए पनि अब योसँग लड्ने कुरा होइन, पहिलो कुरा स्वास्थ्य हो। स्वास्थ्यले बचाउने कुरा, सबैले बचाउने, हामी सबै बाँच्ने कुरालाई हामी प्राथमिकतामा राखेर सोच्ने हाम्रो सोच रहेको छ। र अहिले यसरी प्रारम्भिक तयारी गरेका छौँ भने बाँकी अहिले अब बाँकी चाहिँ हामीले अब प्रचारात्मक काम, अलि सामाजिक दूरी कायम गर्ने कुरा, फिजिकल दूरी कायम गर्ने कुरालाई हामीले प्रभावकारी ढङ्गले लागू गरेका छौँ, परिचालन गरेका छौँ। यो नै प्रभावकारी देखिरहेको छ।
र अन्त्यमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अन्तिममा मैले के भन्न चाहन्छु भन्दाखेरि यो विश्वव्यापी रूपमा एउटा जो कोरोना भाइरस हामी सबै मानवहरूको निम्ति एउटा चुनौतीको रूपमा खडा भएको छ र यो चुनौतीलाई सबै मानवहरूले, हामी सबै नागरिकहरूले यसको चाहिँ हामीले सामना गर्नुपर्नेछ। योसँग भन्नुहोस् न यसको हल गर्नुपर्नेछ। यो हल चाहिँ हामी एक अर्कालाई भन्नुहोस् न दोषारोपण गरेर एक अर्काबाट भन्दा पनि म आफैबाट यसको हल गर्नुपर्दछ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ भने अवश्य पनि यो कोरोना हामीदेखि भाग्नेछ, यसको प्रभाव न्यूनीकरण हुनेछ। जो अहिले नेपालकै हकमा पनि दोस्रो स्टेजको रूपमा कोरोना देखिएको छ, यसलाई हामीले तेस्रो स्टेजमा प्रवेश गर्न नदिनको निम्ति सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा हामी सुनिल स्मृति रोल्पाको सुनिल स्मृति गाउँपालिकाका सबै भन्नुहोस् न स्थानीय तहका जनप्रतिनिधि साथीहरू, कर्मचारी साथीहरू हामी लागि परेका छौँ र यसलाई तेस्रो चरणमा प्रवेश गर्न नदिनको निम्ति, तेस्रो स्टेजमा प्रवेश गर्न नदिनको निम्ति हामी देशव्यापी रूपमा लागौँ। जो अहिले विश्वमा हामीले ठुलो जोखिमको रूपमा, ठुलो सङ्कटको रूपमा देखिरहेका छौँ, त्यो किसिमको भयावह स्थिति नेपालमा नहोस्। अहिलेसम्म जहाँसम्म त्यस्तो देखिएको छैन, यो खुसीको कुरा हो। र सामाजिक दूरी मेन्टेन गर्ने कुरा र फिजिकल दूरी भन्नुहोस् मेन्टेन गर्ने कुरा नै यसको सही उपचार हो। यसले नै हामी सबै नेपालीहरू सुरक्षित बन्न सक्छौँ भन्ने म सबै सुनिल स्मृति गाउँवासीका दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। यसको असल उपचार भनेको सामाजिक दूरी कायम गर्ने, हामी सबै लकडाउनलाई पालना गरेर बस्ने, हामी फिजिकल दूरी कायम गर्ने, यो नै सबैभन्दा यसको असल उपचार हो। यहाँ भावनाको कुरा छैन, यहाँ लापरवाही, अलिकति लापरवाहीको कुरा छैन, यहाँ चाहिँ हेलचक्राइको कुरा छैन। यो हेलचक्राइ लापरवाहीले गर्दा हाम्रो भन्नुहोस् न पुरा गाउँ बस्ती भयावह हुने स्थिति हुन सक्छ। त्यसकारण अहिले विदेशमा जो स्थिति देखा परिरहेको छ, यो स्थिति आउन नदिनको निम्ति हामी सजग हुनु कुरा, हामी सबै चाहिँ सतर्क हुनु कुरा नै यसको असल उपचार हो भन्ने मेरो भनाइरहेको छ।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद निलमजी, यहाँको राष्ट्रिय मिडिया जलजला खबरलाई मेरो आफ्नो भावना, आफ्नो विचार यहाँको मिडिया मार्फत जो एउटा आम जनतासम्म पुर्याउने अवसर दिनुभएकोमा यहाँको राष्ट्रिय मिडिया र निलमजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रोल्पा जिल्लाका सुनिल स्मृति गाउँपालिकाका अध्यक्ष गुणेन्द्र घर्ती। उहाँले सुनिल स्मृति गाउँपालिकामा कोरोनाको प्रभाव र त्यसबाट बच्नको लागि अपनाउनुभएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरू प्रस्तुत गर्दै आइरहेका छौँ र केही समय यता हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौँ। कोरोनाको लेटेस्ट अपडेट र त्यसबाट बच्नको लागि अपनाउनु पर्ने सावधानीहरूको विषयमा तपाईँहरू सामु यो कार्यक्रम लिएर तपाईँ सामु आइपुगेका छौँ र नेपालका विभिन्न क्षेत्रका स्थानीय प्रमुखहरू, जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँहरूले अपनाउनुभएका कोरोनाबाट बच्नको लागि उहाँहरूले अपनाउनुभएका सावधानीहरूको विषयमा, सम्बन्धित ठाउँमा कोरोनाको प्रभाव र सङ्क्रमण के कस्तो रहेको छ भन्ने विषयमा कुराकानी गर्दै आइरहेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु। र बासुराम बस्नेतजीले गुड मर्निङ निलमजी भन्नुभएको छ। गुड मर्निङ बासुजी। यसै गरी अर्जुन खड्काजीले हाई गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ अर्जुनजी। यसै गरी लेखनाथ लुइटेलजीले नमस्कार सबैलाई, अति आवश्यक ठाउँमा जानुपर्ने यात्रुहरूको लागि कस्तो व्यवस्था छ? यात्रा र ट्राफिक प्रमुखहरूसँग पनि जानकारी लिन पाए हुन्थ्यो। कति ठाउँमा गाउँपालिका र नगरपालिकाको स्वीकृतिले काम गरेको छैन भन्ने गुनासो छ भन्नुभएको छ। उहाँले यातायात र ट्राफिक प्रमुखसँग पनि हरूसँग पनि जानकारी लिन पाए हुन्थ्यो भन्नुभएको छ। हामीले यो कुरालाई विशेष ध्यानमा राख्नेछौँ। लेखनाथजी, तपाईँको समय उसको सल्लाहको लागि, सुझावको लागि धेरै धेरै धन्यवाद। र फेरि पनि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा रोल्पा जिल्लाका सुनछहरी गाउँपालिकाका अध्यक्ष आश बहादुर पुन मगर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू तपाईँलाई कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
के छ सुनछहरी गाउँपालिकामा कोरोना र लकडाउनको प्रभाव कस्तो रहेको छ?
हजुर, प्रश्नको लागि धन्यवाद। अहिले रोल्पा जिल्लाको अत्यन्तै दुर्गम गाउँपालिका सुनसरी गाउँपालिकाको अध्यक्षको हैसियतले म तपाईँको मिडिया मार्फत के जानकारी गर्न चाहन्छु भने रोल्पा जिल्लामा अहिले राष्ट्रिय स्तरमा जो विश्व महामारीको रूपमा चाहिँ सङ्क्रमण भइराखेको र दुनियाँको ज्यान लिइराखेको यो कोरोना भाइरसको विरुद्धमा हामीले व्यापक रूपमा जनचेतना जागरण गर्ने, आम मान्छेलाई यो कोरोनाको प्रतिरोधमा लड्नको लागि एकताबद्ध गर्ने र यहाँका जनप्रतिनिधि, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सरकारवाला सम्पूर्ण सामाजिक संस्थाहरूलाई एकताबद्ध गरेर चाहिँ यो लकडाउन अवधिभर यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि हामी सशक्त रूपमा अगाडि बढिराखेका छौँ।
हजुर, र जनचेतनाको लागि कस्ता कार्यक्रमहरू आयोजना गरिरहनु भएको छ?
जनचेतनाको लागि हामीले विभिन्न रेडियोहरू मार्फत हामी जिङ्गल बजाएका छौँ।
हजुर,
प्रचार पोस्टरहरू व्यापक रूपमा चाहिँ हामीले प्रचार प्रसार गरिरहेका छौँ, माइकिङ गरिरहेका छौँ। विभिन्न फोन मार्फत विभिन्न सङ्घ संस्थाहरूलाई अनुरोध गरेर आफ्नो टोल छर छिमेकमा चाहिँ यो सम्बन्धी व्यापक रूपमा चाहिँ आफ्नो संसर्ग आवागमनलाई बन्द गर्ने, आफ्नो सरसफाइलाई विशेष ध्यान दिने, आफ्नो खानपानलाई विशेष व्यवस्थित र पोषणयुक्त अर्थात् भिटामिनयुक्त खाना खाने जस्ता कुराहरू हामीले व्यापक रूपमा चाहिँ प्रचारको रूपमा चाहिँ हामी आम जनता समक्ष लगिरहेका छौँ।
अल्पत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउनको लागि कस्तो व्यवस्था गर्नुभएको छ अध्यक्षज्यू?
हाम्रो गाउँपालिकामा विशेष त यहाँ अल्पत्र परेर अन्त जाने भन्दा यो सुनसरी गाउँपालिका रोल्पाको दूरदराज बस्तीले बनेको गाउँपालिका हो, अत्यन्तै दुर्गम गाउँपालिका हो र यहाँ बाहिरबाट आउने मजदुरहरू त्यस्तो छैनन्।
हजुर,
यहाँ अधिकतम किसानहरूको बसोबास रहेको गाउँपालिका भएकोले यहाँबाट बाहिर पठाउनु पर्ने र यहाँ अल्पत्र पर्ने त्यस्तो प्रकारको समस्या छैन। यद्यपि हाम्रो बाहिरबाट आउने सङ्ख्या चाहिँ अत्यन्तै ठुलो छ, किनभने यहाँबाट वैदेशिक रोजगार, त्यसपछि विभिन्न ठाउँहरूमा पोखरा, काठमाडौँ, इट्टा भट्टा विभिन्न ठाउँमा चाहिँ मजदुरी गरेर आफ्नो जीविकोपार्जन गर्ने व्यक्तिहरूको सङ्ख्या बढी भएकोले हिजोसम्मको मेरो डाटामा 450 जना चाहिँ बाहिरबाट नेपालको विभिन्न जिल्लाहरूबाट यहाँ मजदुर गरेर फर्किनेहरूको सङ्ख्या रहेको छ, जसमा 8 जना चाहिँ भारतबाट आउनेहरूको सङ्ख्या रहेको स्थिति छ। र ती बाहिरबाट आउने यहाँका व्यक्तिहरूलाई हामीले त्यसको वर्गीकरण गरेर अलिकति खतरनाक रेन्जबाट स्थानहरूबाट आएका व्यक्तिहरूलाई हामीले क्याम्पिङ क्वारेन्टाइनमा राखेका छौँ भने अरू नेपालको विभिन्न सुरक्षित ठाउँहरूबाट आउने व्यक्तिहरूलाई उच्च सतर्कताको निम्ति हामीले होम क्वारेन्टाइनमा चाहिँ बस्ने अनुरोध गरेका छौँ र ती व्यक्तिहरू, ती दाजुभाइ दिदीबहिनीहरू अनुशासनका साथ होम क्वारेन्टाइनमा बसेर चाहिँ आफ्नो निश्चित समय अवधि पुरा गरिराखेको स्थिति छ।
अनि गरिब दुखी मजदुरी गरी खानेहरूको लागि कस्तो व्यवस्था मिलाउनु भएको छ अध्यक्षज्यू?
एउटा कुरो के हो भन्दाखेरि अहिले हामी सबैलाई महसुस भइराखेको छ, विभिन्न ज्याला मजदुरीको लागि सहर पस्ने साथीहरू, विभिन्न ठाउँमा जाने साथीहरू, अर्थात् विभिन्न अस्थायी प्रक्रियाले सहर बजारमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू पनि यतिखेर कोरोना महामारीको प्रकोपबाट बच्नको लागि अहिले जीवन रक्षाको लागि गाउँ गाउँमा आउँदाखेरि हामीलाई खुसी लागेको छ। र अहिले सहरी क्षेत्रभन्दा गाउँ बस्ती अलिकति हराभरा छ, किनभने गाउँठाउँमा मान्छेहरूको खेती छ, किसान छ, आफ्नो एक मुठे अन्न सुरक्षित छ। त्यसो हुँदाखेरि हाम्रो यहाँ अलिकति बढी चाहिँ किसानहरूको बाहुल्यता बसोबास रहेको स्थान भएकोले यहाँ हामीले त्यस्तो एकदमै साँझ बिहान खाद टार्ने अभाव हुने मान्छेहरू, साँझ बिहान के खाउँ भन्ने मान्छेहरूको सङ्ख्या अत्यन्तै कम छ र हामी त्यसमा पनि पहिचान गरेर 100मा एक दुईजना अलाइन पहिचान गरेर चाहिँ हामी चाहिँ राहत दिने योजनामा छौँ। तर यहाँ किसानहरूको बाहुल्यता भएकोले अहिले किसानहरू त्यस्तो साँझ बिहान खाद टार्ने अभावको स्थितिमा चाहिँ नरहेको स्थिति हाम्रो गाउँपालिकाको रहेको छ।
यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको लागि कस्तो व्यवस्था, कस्तो सुविधा प्रदान गर्नुभएको छ अध्यक्षज्यू?
सुविधाको हिसाबले अहिले स्वास्थ्य कर्मीहरूको विषयमा 100% सेवा सुविधाको चाहिँ सुनिश्चित पनि गरेको छ। त्यो विषयमा हामीले छुट्टै योजना बनाउनु पर्ने जरुरी छैन, हामी त्यही योजनालाई कार्यान्वयन गर्नेछौँ र स्वास्थ्य कर्मीहरू जो फ्रन्ट लाइनमा रहेर कोरोना भाइरसको विरुद्धमा चुनौतीका साथ समय दिइराखेको स्थितिमा हामीले उहाँहरूको हौसलाको निम्ति एउटा ढङ्गले सम्मान गर्ने स्थितिमा छौँ र उहाँहरूको सुरक्षाको लागि हामीले मास्कको आधारभूत रूपमा मास्कको, सेनिटाइजरको, त्यसपछि आएर चाहिँ पिपिईको हामीले प्रबन्ध गरेका छौँ र हामीले प्राप्त गरे जति चाहिँ यो थर्मल उसको पनि हामीले व्यवस्था गरेका छौँ र अहिले स्वास्थ्य कर्मी, सुरक्षाकर्मीहरू अग्रस्थानमा चाहिँ अगाडि बढिराखेकोले उहाँहरूको विषयमा हामीले गम्भीरतापूर्वक उहाँहरूको आफ्नो सुरक्षा उच्च सतर्कताको निम्ति पनि हामीले व्यवस्था गर्नुपर्ने हो। र हामी अलिकति दुःखको साथ भन्नुपर्छ, यो एउटा विपद हो र यो अकस्मात रूपमा चाहिँ आयो, चाइनाबाट उत्पादन भएर यो भाइरस अमेरिका, युरोप गएर युरोपबाट भारत हुँदै नेपालमा छिर्दाखेरि एउटा प्रकारको सन्तास आम जनमानसमा छ। यो स्थितिमा त्यो चुनौतीको सामना गरेर अहिले यहाँका सुरक्षाकर्मी, यहाँको स्वास्थ्यकर्मीहरू सबैभन्दा अगाडि आफ्नो चाहिँ जनतालाई सुरक्षा दिने कुराहरू, जनतालाई सेवा दिने कुराहरू गरिराखेको स्थितिमा उहाँहरूलाई भरपुर रूपमा चाहिँ हामी प्रतिरक्षा सामग्रीहरू हामी उपलब्ध गर्न नसकिराखेको स्थिति, त्यो प्राप्त भएको सामान पनि एकदम सीमित र महँगो सामान, यो अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कटकै सामना हामीले पनि गरिरहेका छौँ। तर जति हामीले प्राप्त गऱ्यौँ, आवश्यकता जति चाहिँ हामीले प्राप्त गरेर सुरक्षाकर्मीहरू, स्वास्थ्य कर्मीहरूलाई हामीले सशक्त रूपमा अगाडि बढाइराखेका छौँ।
यसै गरी अमेरिका, स्पेन, इटली जस्ता विकसित मुलुकहरूमा कोरोनाको सङ्क्रमण र मृत्यु हुनेको सङ्ख्या बढ्दो क्रममा रहँदा यदि त्यस्तै परिस्थिति सुनछहरी गाउँपालिकामा आइलाग्यो भने त्यसको लागि तपाईँहरूको पूर्व तयारी के रहेको छ अध्यक्षज्यू?
ठिकै हो, अहिले हामीले देखिरहेका छौँ विश्वका सबैभन्दा परिमाण विकसित राष्ट्रहरू युरोपभित्रका स्पेन, फ्रान्स, इटालीमा हम्मे हम्मे परिराखेको स्थिति छ, जर्मनमा हम्मे हम्मे परिराखेको स्थिति छ। सबैभन्दा यो कोरोनाको चाहिँ एपिसेन्टर अहिले अमेरिका जस्तो विश्वको सबैभन्दा विकसित राष्ट्र परिराखेको स्थिति छ। उनीहरूको पहुँचभन्दा बाहिर गइराखेको स्थितिमा हामी त्यहाँबाट पनि शिक्षा लिएर चाइनिज मोडेल सही हो या चाहिँ अमेरिकन या युरोपियन मोडेल सही हो भन्ने कुरो अहिले व्यापक रूपमा हाम्रो सर्कलमा आम जनतासँग एउटा बहस अगाडि बढाइरहेका छौँ। यसरी जाँदाखेरि चाइनाले इन टाइममा लकडाउन गर्यो, कडाइपूर्वक आम जनतालाई एउटा चाहिँ चेन अफ कमान्डमा कन्ट्रोल गर्यो, जसको कारण 3300 भन्दा बढी चाहिँ जनसङ्ख्याको मृत्यु हुन सकेका छैन र एक प्रकारले वुहान प्रान्तलाई लकडाउन मुक्त पनि गरेको स्थिति हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। यसरी जाँदाखेरि युरोपतिर अमेरिकातिर अलिकति कमजोरी कहाँ देखिन्छ भन्दाखेरि लकडाउनलाई पनि राम्ररी परिपालन नगर्ने, इन टाइममा लकडाउन नगर्ने र अलिकति हल्का फुल्का ढङ्गले चाइनामा यसको महामारी सकिँदै गर्दाखेरि ल्याउँदाखेरि अहिले यो महामारी र उनीहरूको पहुँचभन्दा बाहिर जाँदाखेरि पहिलो कुरा हामीले यो शिक्षालाई लिएर हामीले चाइनिज मोडेललाई अर्थात् लकडाउनलाई या आवागमनलाई सबैभन्दा पहिले कटअफ गर्ने यसको सही उपचार यो हो। र त्यसपछि नेपालमा कदम कदाचित अहिलेसम्म 9 जना भन्दा बढीमा सङ्क्रमण भएको छैन। यो हामी नेपालीहरूको भाग्य ठान्नुपर्छ, खुसीको कुरो ठान्नुपर्छ र एकजनाले पनि नेपालमा ज्यान गुमाएको छैन। अहिले विश्वको विभिन्न ठाउँमा रहेका नेपालीहरूको त दुःखका साथ भन्नुपर्छ उहाँहरूको ज्यान गएको छ कोरोनाको कारण। नेपालमै त्यस्तो नभएको स्थितिमा हामी यस मानेमा हामी भाग्यमानी ठान्नुपर्छ। यद्यपि यो हुँदाहुँदै पनि हामी भाग्य र कामनाले मात्र हुँदैन, यो कुरामा हामी स्वस्थ छौँ र हामी यसको चाहिँ पूर्व तयारीको लागि विभिन्न प्रकारका स्वास्थ्य औषधिहरू, त्यसपछि आएर आइसोलेसन केन्द्रहरू, त्यसपछि आएर क्वारेन्टाइनलाई हामीले व्यवस्थित गरेका छौँ र आउँदो दिनमा हामीले यो प्रकारको सङ्क्रमण भयो भने हाम्रो पहुँचमा कति हुन्छ नभएको हामीले नसकेको कुरो चाहिँ हामीले प्रदेश र सङ्घ सरकारसँग केन्द्रित रहेर त्यहाँ समन्वय र सहकार्य गरेर हामीले त्यतातिर रेफर गर्नेहरू चाहिँ हामीले सोचिरहेका छौँ र हाम्रा आधारभूत तयारीका कुराहरू गरिराखेका छौँ। यद्यपि नेपालमा यो प्रकारको विकराल परिस्थिति नआओस् भन्नको लागि सबभन्दा पहिले आम जनचेतना र लकडाउनलाई नै सबैभन्दा बढी प्रभावकारी बनाउनु पर्छ भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ।
समय र सूचनाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद। यो दूरदराज बस्तीमा रहेको हाम्रा गतिविधिहरू, हाम्रा योजनाहरू, मेरो विचार अहिलेको कोरोना सम्बन्धी हाम्रा खास कुराहरू हामी मिडिया मार्फत राख्ने अवसर दिनुभएकोमा तपाईँ र तपाईँको मिडियालाई विशेष आभारसहित धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद तपाईँलाई। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो रोल्पा जिल्लाका सुनछहरी गाउँपालिकाका अध्यक्ष आश बहादुर पुन मगर। उहाँसँग उहाँले सुनछहरी गाउँपालिकाको अवस्था र त्यसबाट बस्नको लागि अपनाउनुभएका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो। तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फत एकैसाथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र भोलि पनि यही समयमा तपाईँहरूको यही कार्यक्रम स्थानीय विशेष लिएर आउने बाचा गर्दै अहिलेको लागि मलाई पनि आज्ञा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन सुखमय बितोस्। जलजला खबर राष्ट्रिय मिडियालाई माया गर्नुहोस् र कोरोना नामक भाइरसदेखि त्रसित होइन, सजग रहनुहोस्, सतर्क रहनुहोस्, सचेत रहनुहोस्। शुभ दिन, नमस्कार।